राष्ट्रपति पौडेल आगामी आइतबार जापानको राजकीय भ्रमणमा जाने तय, सरकारद्वारा भ्रमण स्वीकृत। प्रमुख दलका नेताले प्रतिस्पर्धा गर्न लागेका निर्वाचन क्षेत्रमा चुनावी माहौल बढ्दै झापा 5 सबैभन्दा बढी चर्चामा। काठमाडौँका विभिन्न स्थानमा संगठित रूपमा लुटपाट गर्ने एक गिरोह पक्राउ, जेनजी आन्दोलनका क्रममा भागेका कैदी समेत संलग्न रहेको प्रहरीको दावी। आणविक कार्यक्रमको सम्झौता गर्ने समय सकिएको भन्दै इरानलाई अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। र राष्ट्रिय लिग फुटबलमा एनआरटीद्वारा सङ्कटा क्लब पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
राष्ट्रपति रामचन्द्र पौडेल आगामी आइतबार जापानको राजकीय भ्रमणमा जानुहुने भएको छ। नेपाल जापान कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठको अवसरमा आयोजित कार्यक्रममा भाग लिन राष्ट्रपति पौडेल 4 दिनका लागि जापान जान लाग्नु भएको हो। राष्ट्रपतिमा निर्वाचित भएपछि पौडेलको पहिलो आधिकारिक विदेश भ्रमण हो। यसैबीच सरकारले राष्ट्रपति पौडेलको जापान भ्रमण स्वीकृत गरेको छ। भ्रमणका क्रममा राष्ट्रपति पौडेलले टोकियो स्थित इम्पेरियल प्यालेसमा जापानी सम्राट नारुहितोसँग शिष्टाचार भेट गर्ने तय भएको बताइएको छ। त्यस्तै जापानी प्रधानमन्त्री साने ताकाइचीले राष्ट्रपति पौडेलसँग भेटवार्ता गर्नुहुनेछ। भ्रमणका क्रममा दुई देशबीच हुने सम्झौता वा समझदारी पत्रमा हस्ताक्षर नहुने परराष्ट्र मन्त्रालयका अधिकारीहरूले बताएका छन्। नेपाल र जापानबीच सन् 1956 सेप्टेम्बर 1मा कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। जापानले अनुदान, ऋण, प्राविधिक सहयोग तथा अन्य द्विपक्षीय व्यवस्था मार्फत नेपालको पूर्वाधार विकासमा योगदान गर्दै आएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
आगामी प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वारहरू सामाजिक सञ्जालको प्रचारदेखि घर दैलो कार्यक्रम मार्फत मतदाता माझ पुगिरहेका छन्। नयाँ दल र अनुहार सहितका उम्मेद्वारको लहरसँगै चुनावी माहौल बढ्दै गएको छ। प्रमुख दलका नेताहरूबीच हुने प्रतिस्पर्धाले विभिन्न क्षेत्रमा चुनावी रौनक बढाएको विवरण प्राप्त भएका छन्। यसै क्रममा सबैभन्दा बढी चासो व्यक्त भएका केही निर्वाचन क्षेत्रबारे तयार पारिएको एक सामग्री। चुनावी सरगर्मी बढिरहँदा सबैभन्दा बढी चासो र चर्चा रहेको क्षेत्र हो झापा 5, जहाँ एमाले अध्यक्ष केपी शर्मा ओली र रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह सहितका नेताहरू प्रतिस्पर्धामा छन्। अघिल्लो साता मनोनयन दर्ता गरेपछि दुवै नेताले केही दिन मतदातालाई भेटेका थिए। आफ्नो पार्टीबाट प्रधानमन्त्रीका लागि प्रस्तावित ओली र शाह बीचको प्रतिस्पर्धाले स्वाभाविक रूपमा बढी चर्चा पाएको हो। पूर्वी नेपालको झापामा पूर्व सभामुख देवराज घिमिरे र पूर्व उपसभामुख इन्दिरा राणा सहितको प्रतिस्पर्धाका कारण क्षेत्र नम्बर 2 पनि चर्चाको केन्द्रमा छ। पूर्व सभामुख घिमिरे एमालेबाट र पूर्व उपसभामुख इन्दिरा राणा रासोपाबाट उम्मेद्वार भएका हुन्। त्यहाँ कंग्रेसबाट सरिता प्रसाई, नेकपाबाट धर्मशिला चापागाई र राप्रपाबाट स्वागत नेपाल र स्वतन्त्र उम्मेद्वार युवराज संग्रौला बीच प्रतिस्पर्धा हुँदैछ। बढी चर्चा भएको अर्को क्षेत्र हो सर्लाही 4, जहाँ कंग्रेस सभापति गगन थापा र रासोपाका अमरेश कुमार सिंह प्रतिस्पर्धा गर्दैछन्। कंग्रेसले भावी प्रधानमन्त्रीको रूपमा अघि सार्ने निर्णय गरेसँगै चुनावी तयारीमा होमिएका थापालाई चुनौती दिन अघिल्लो पटक जितेका स्वतन्त्र उम्मेद्वार सिंहले यसपालि रासोपा रोजेका छन्। सो क्षेत्र एमालेबाट अमनिश कुमार यादव पनि प्रतिस्पर्धामा छन्। मधेसका दुई परिचित अनुहार महेन्द्र राय यादव र राजेन्द्र महतोका कारण सर्लाही 2 को नतिजालाई पनि महत्वका साथ हेरिएको छ। रौतहट 1मा नेकपाबाट पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र कंग्रेसबाट पूर्व मन्त्री अनिल झा, एमालेबाट अजय गुप्ता र रासोपाबाट राजेश चौधरी उम्मेद्वार छन्। सो क्षेत्र पनि चासो व्यक्त भएका मध्येको एक हो। उता सिराहा 4मा 5 जना पूर्व मन्त्रीको प्रतिस्पर्धा हुँदैछ। एमालेका धर्मनाथ शाह, नेकपाका अजय शंकर नायक, जसपा नेपालका राजकिशोर यादव, जनमत पार्टीका वीरेन्द्र महतो र बहुजन शक्ति पार्टीका विशेन्द्र पासवान उम्मेद्वार छन्। त्यस्तै जनमत पार्टीका अध्यक्ष सीके राउतको क्षेत्र सप्तरी 2मा उनका पूर्व सहकर्मी सतीश कुमार सिंह समेत उठेका छन्। चर्चा बढी भएको क्षेत्र मध्ये धनुषा 3 पनि हो, जहाँ कंग्रेसबाट विमलेन्द्र निधि, एमालेबाट जुली महतो र रासोपाबाट मनिष झा प्रतिस्पर्धा गर्दैछन्। चितवन 3मा नेकपाकी रेणु दाहाल र रासोपाकी सोभिता गौतमको प्रतिस्पर्धाले निकै चर्चा कमाइरहेको छ। तनहुँ 1मा रासोपाका स्वर्णिम वाग्ले, कंग्रेसका गोविन्द भट्टराई र एमालेकी भगवती न्यौपाने बीचको प्रतिस्पर्धालाई महत्वका साथ हेरिएको छ। उता दाङ 2मा एमाले महासचिव शंकर पोखरेल, रासोपाका सहमहामन्त्री विपिन आचार्य, कंग्रेसका किरण किशोर घिमिरे र नेकपाका निर्मल आचार्य लगायतको प्रतिस्पर्धा लुम्बिनी प्रदेशमा बढी चासो देखिएको क्षेत्र हो। गुल्मी 1मा कंग्रेसका चन्द्र भण्डारी।
र एमालेका प्रदीप गेवालीको प्रतिस्पर्धामा रासोपाका सागर ढकाल थपिएका छन्। एकमात्र निर्वाचन क्षेत्र भएको डोल्पामा नेकपाका धनबहादुर बुढा र कंग्रेसबाट कर्णबहादुर बुढा उम्मेद्वार भएका छन्। उनीहरू सहोदर दाजुभाइ हुन्। सो क्षेत्रमा एमालेबाट लङ्कबहादुर रोकाय र रासोपाका देवसिंह ऐडी समेत प्रतिस्पर्धामा छन्।
कान्तिपुर सविस्तार।
निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गरेका राजनैतिक दल, उम्मेद्वार र संस्था समेत गरी 21वटा स्पष्टीकरण सोधिएको जनाएको छ। आचार संहिता लागू भएदेखि हालसम्म सोधिएका स्पष्टीकरणमा 5वटा जवाफ प्राप्त भएको र बाँकी जवाफका लागि ताकेता भइरहेको आयोगद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। त्यस्तै मिथ्या, भ्रामक सूचना र घृणास्पद अभिव्यक्तिको निगरानी गर्न र गैरकानुनी कार्य गर्ने व्यक्ति तथा संस्थालाई नियामक निकायसँगको सहकार्यमा कानुनी दायरामा ल्याउन सूचना सम्प्रेषण तथा समन्वय केन्द्र अन्तर्गत सूचना सदाचार प्रवर्धन इकाइ क्रियाशील रहेको जनाएको छ। 302वटा हानिकारक सूचनालाई निर्वाचन आचार संहिता, विद्युतीय इलेक्ट्रोनिक्स कारोबार ऐन र प्रेस काउन्सिल ऐन बमोजिम कारबाहीका लागि सम्बन्धित निकायमा पठाइएको प्रवक्ता भट्टराईले बताउनुभयो। आचार संहिता अनुगमनलाई प्रभावकारी कार्यान्वयन गर्न निर्वाचन आचार संहिता अनुगमन अधिकृत समेत तोकिएको आयोगको भनाइ छ। यसैबीच निर्वाचन आयोगले जनमत पार्टीका अध्यक्ष सीके राउतलाई स्पष्टीकरण सोधेको छ। सप्तरी क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार रहेका राउतमाथि निर्वाचन आचार संहिता उल्लङ्घन गरेको उजुरी परेको हो। आयोगका अनुसार अधिकृत मोहनराज जोशीले पठाएको पत्रमा 3 दिनभित्र स्पष्टीकरण पेश गर्न भनिएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका पूर्व उपकुलपति प्राध्यापक डाक्टर संगीता सिंह भण्डारी सहित 19 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। स्वास्थ्य उपकरण खरिदमा अनियमितता गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रतिष्ठानका तत्कालीन उपकुलपति भण्डारी र तत्कालीन कामु रजिस्टर कैलाश प्रसाद देवसहितलाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको हो। भण्डारी र देवसहित तत्कालीन निर्देशक डाक्टर सागर पन्थी, रेडियोलोजी विभागका तत्कालीन प्रमुख बोम बीसी, बायोमेडिकल इन्जिनियर शरद भण्डारी र आशुतोष भण्डारी, त्रिवी शिक्षण अस्पताल महाराजगंजका बायोमेडिकल इन्जिनियर अमित कुमार चौधरी, प्रतिष्ठानका तत्कालीन अधिकृतहरू झंकार लामिछाने, लीला कुमारी देवकोटा, मेघबहादुर अधिकारी र लेक्चरर श्रीसिया पोखरेललाई प्रतिवादी बनाइएको छ। उनीहरू विरुद्ध 7,31,82,985 रुपैयाँ बिगो कायम गरी बिगो बमोजिम जरिवाना कैद सजाय र हिनामिना भएको रकम असुल उपरको मागदाबी लिइएको छ। दाङको घोराई उपमहानगरपालिका स्थित प्रतिष्ठानका लागि सिटी स्क्यानका उपकरण खरिदमा उपकुलपति सहितको मिलोमतो गरी अनियमितता भएको उजुरी अख्तियारमा परेको थियो। कम गुणस्तरका उपकरण खरिद गरी आर्थिक अनियमितता गरेको उजुरीपछि अघि बढेको अनुसन्धानमा उपकुलपति, कर्मचारी र ठेकेदारको मिलोमतोमा अनियमितता गरेको पाइएपछि संलग्न विरुद्ध मुद्दा दायर गरिएको अख्तियारले विशेष अदालतमा दायर गरेको आरोपमा उल्लेख गरिएको छ।
काठमाडौँका विभिन्न स्थानमा सङ्गठित रूपमा लुटपाट गर्ने गिरोहलाई प्रहरीले नियन्त्रणमा लिएको छ। काठमाडौँ र भक्तपुरका विभिन्न स्थानमा श्रृङ्खलाबद्ध रूपमा आपराधिक गतिविधि गर्दै आइरहेको सो गिरोहलाई प्रहरीले बुधबार रातभर चलाएको सुरक्षा कारबाहीका क्रममा नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार आपराधिक गतिविधिमा संलग्न रहेका उनीहरू यसअघि पनि विभिन्न कसुरमा जोडिएको पाइएको छ। एक सामग्री। रातको समयमा भेला भएर विभिन्न स्थानमा सर्वसाधारणलाई लुटपाट गर्ने गिरोहका 10 जनालाई प्रहरीले नियन्त्रणमा लिएर सार्वजनिक गरेको छ। उपत्यकाका विभिन्न स्थानमा रातिको समयमा लुटपाट हुने गरेको उजुरी परेपछि सक्रियता देखाएको प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। खास गरी रातिको समयमा सो समूहले एक्लै हिँडेका व्यक्ति तथा ठेलामा व्यवसाय गर्दै आएका व्यक्तिलाई लक्षित गर्दै लुटपाट गर्ने गरेको पाइएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले पत्रकार सम्मेलन मार्फत 10 जनालाई सार्वजनिक गरेको हो। लुटपाटका क्रममा उनीहरूले अपनाएको शैलीबारे परिसरका प्रमुख रमेश थापाले भने,
रातिको समयमा दुईवटा मोटरसाइकलमा आएर प्रत्येक मोटरसाइकलमा 3-3 जनाका दरले चढेर राति 12 बजेपछि बिहान 4 बजेसम्म जो मानिस आम नागरिक सडकमा आउनुहुन्छ उहाँहरूलाई लुटपाट गर्ने उद्देश्यले एउटा सङ्गठित गिरोहहरू सक्रिय भएको अवस्था थियो र त्यो गिरोहलाई हिजो राति, हिजो बेलुका साँझ 6 बजेदेखि नै हामीले अपरेसन चलाएर आज बिहान करिब 3 बजे यो अपरेसन टुङ्गिएको छ। यो कार्यमा संलग्न रहेका 10 जनालाई हामीले नियन्त्रणमा लिएका छौँ।
आपराधिक गतिविधिमा संलग्न रहेको सो गिरोहलाई नियन्त्रणमा लिने क्रममा प्रहरीले गोली समेत चलाएको थियो। गोली लागेर घाइते भएका गिरोहका एकजनाको अहिले उपचार भइरहेको प्रहरीले जनाएको छ। पक्राउ परेका व्यक्ति यसअघि पनि विभिन्न घटनामा संलग्न रहेको पाइएको छ। सो गिरोहमा रहेका केही व्यक्तिहरू गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि कारागारबाट फरार भएका मध्येका हुन्।
कारागारबाट ठूलो संख्यामा कैदीहरू फरार भएको विषयलाई चुनावी सुरक्षासँग जोडेर हेरिएका बेला उनीहरू पक्राउ परेका हुन्। पक्राउ परेकाहरू दिनभर सामान्य रूपमा ट्याक्सी चलाउने र रातिको समयमा सक्रिय हुने गरेको पाइएको थापाले बताए।
र यो समूह जेनजी आन्दोलनपछि अर्गनाइज भएको देखिन्छ र विशेषतः यो समूह कस्तो देखिन्छ भने दिनभरि ट्याक्सी चलाउने, ट्याक्सी पनि हामीले नियन्त्रणमा लिएका छौँ, अन्य सवारी साधनहरू चलाउने र रातिको समयमा 9 बजेतिर भेला जम्मा हुने र 9 बजे भेला जम्मा भएपछि खाना सँगै खाने र करिब रातको 12 बजेपछि बिहान 4 बजेसम्म मोटरसाइकलमा जाने र आपराधिक क्रियाकलाप सम्पन्न भइसकेपछि अथवा लुटपाट भइसकेपछि फेरि त्यो लुटपाट गर्ने समूहहरू फेरि सँगसँगै अर्को गाडीहरू ट्याक्सी प्राइभेट कारमा गएर फेरि लुटेराहरू बस्ने।
आपराधिक गतिविधिमा संलग्न सो गिरोहले सर्वसाधारणबाट सुनका गरगहना र नगद लुटपाट गर्ने गरेको थियो। कतिपय अवस्थामा भौतिक रूपमा आक्रमण गरी लुटपाट गर्ने गरेको प्रहरी अनुसन्धानबाट खुल्न आएको छ। लुटपाट भएका विभिन्न स्थानमा राखिएको सीसी क्यामेराको सहायतामा उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिन सफल भएको हो। प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएसँगै उजुरी दिनेको संख्या समेत वृद्धि भएको छ। विभिन्न प्रहरी कार्यालयमा आएका उजुरीबारे जानकारी दिँदै परिसरका प्रमुख थापाले भने,
अहिलेसम्म स्वयम्भू एरियामा 7वटा घटना, त्यसै गरी महाराजगञ्ज बुढानीकण्ठ एरियामा 3वटा घटना, बौद्ध एरियामा 3वटा घटना, त्यसै गरी गौशाला एरियामा 3वटा घटना र विशेषतः ठिमीको एरियामा 13वटा घटनाहरू यिनीहरूले घटाएको अहिलेसम्म अनुसन्धानबाट खुलेको छ। अहिले हामीसँग 27वटा जाहेरी आज मात्रै हामीले पक्राउ गरेर ल्याइसकेपछि प्रहरी कार्यालयमा 27वटा जाहेरी आइसकेको अवस्था छ। यसको कानुनी प्रक्रियाहरू अगाडि बढाइसकेको अवस्था छ।
प्रहरीले काभ्रेको भुम्लु गाउँपालिका 3 घर भएका 23 वर्षीय विनय तामाङ, सिन्धुलीको मरिण गाउँपालिका 5 का 24 वर्षीय आयन माझी, मरिण 7 का 32 वर्षीय सबिन माझी, खोटाङ ज्वेलर्समा काम गर्दै आएका मोरङ पथरीका 23 वर्षीय मनिष रसाइली, काभ्रेको चौरी देउराली 1 का 29 वर्षीय पेमा तामाङ, चौरी देउराली 1 कै 20 वर्षीय सलोन तामाङ रहेका छन्। त्यस्तै काभ्रेको भुम्लु 1 का 28 वर्षीय राजीव भण्डारीलाई पनि प्रहरीले नियन्त्रणमा लिएको हो। यस्तै रामेछापको दोरम्बा 8 का 32 वर्षीय विशाल तामाङ, खोटाङ घर भएका सुनचादी कालीगढ 28 वर्षीय विदुर विश्वकर्मा र सिन्धुपाल्चोकको लिसङ्खु पाखर 3 का 29 वर्षीय फुर्बा तामाङलाई पनि प्रहरीले सो गिरोहमा संलग्न रहेको आरोपमा पक्राउ गरेको छ।
एमाले अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन निष्पक्ष, स्वतन्त्र र धाँधली रहित ढंगले सम्पन्न गर्ने वातावरण बनाउन नसकेको टिप्पणी गर्नुभएको छ। निर्वाचन घोषणापत्र तयार गर्न विभिन्न विषयगत क्षेत्रका विज्ञसँग सुझावका लागि छलफल गर्ने क्रममा ओलीले चुनावी सुरक्षामाथि प्रश्न उठाउनु भएको हो। एमालेका प्रचार संयोजक मिनबहादुर शाहीद्वारा जारी विज्ञप्ति अनुसार अध्यक्ष ओलीले राज्यका संयन्त्रका गतिविधि र काम कारवाहीका विषयलाई नजिकबाट नियालिरहेको भन्दै सरकारले चुनावी वातावरण बनाउन नसकेको आरोप लगाउनुभयो। भदौमा भएको विध्वंसले राष्ट्रियता, लोकतन्त्र र संविधानमा पुर्याएको क्षतिको पुनर्निर्माण तथा राष्ट्रिय सुरक्षा र सुदृढ राष्ट्रिय एकता कायम गर्न उच्च मनोबलका साथ अघि बढ्ने ओलीको भनाइ छ।
गृहमन्त्री ओमप्रकाश अर्यालले सरकारले निर्वाचन सुरक्षा मजबुत बनाई भयमुक्त वातावरण निर्माण गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखी काम गरिरहेको बताउनु भएको छ। आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारीबारे भइरहेको गतिविधिका बारेमा जानकारी लिन आज निर्वाचन आयोग पुग्नुभएका उहाँले शान्ति सुरक्षा बिथोल्न खोज्ने जो कोहीलाई कडाभन्दा कडा कारवाही गर्न सरकार कटिबद्ध रहेको बताउनुभयो। गृहमन्त्री अर्यालले मतदाता, राजनैतिक दल, उम्मेद्वार, निर्वाचनमा खटिने कर्मचारी एवं सुरक्षाकर्मी लगायत सरोकार भएका सबैको सुरक्षाको भरपर्दो व्यवस्था मिलाइएको जानकारी दिनुभयो। मन्त्रालयले निर्वाचन कार्यतालिकासँग तालमेल हुने गरी सुरक्षा योजना बनाई काम गरिरहेको उहाँको भनाइ छ। छलफलका क्रममा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन व्यवस्थापनका क्रममा आयोगका तर्फबाट गर्नुपर्ने व्यवस्थापकीय तयारी सम्पन्न भएको जानकारी दिनुभयो।
सरकारले नेपाल प्रहरीको राशन स्केल र दैनिक राशन बापतको रकम वृद्धि गरेको छ। मन्त्रीपरिषदको आजको बैठकले प्रहरीको राशन रकम बढाउने निर्णय गरेको हो। सरकारका प्रवक्ता एवं गृहमन्त्री ओम प्रकाश अर्यालका अनुसार सो निर्णय आगामी फागुन 1 गतेदेखि लागू हुनेछ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले डोलप्रसाद अर्यालको संयोजकत्वमा 51 सदस्यीय निर्वाचन सम्पादन समिति गठन गरेको छ। रासोपाले आगामी फागुन 21 गते हुन गइरहेको निर्वाचनमा 2/3 मत प्राप्त गर्ने गरी निर्वाचन लक्षित गतिविधि गर्न समिति गठन गरिएको जनाएको छ। अब्बल सरकार निर्माण गरेर देशको समग्र विकास गर्न तथा देशको आन्तरिक सबलता एवं बाह्य सम्मानलाई समेत अभिवृद्धि गर्ने लक्ष्यसहित केन्द्रीय समिति बैठकको निर्णय अनुसार सो समिति गठन गरिएको पार्टीले जनाएको छ। रासोपाले सातै प्रदेशमा समन्वय समिति र 3वटा विशेष समिति गठन गरेको छ।
मौसममा सुधार भएसँगै आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान कार्य नियमित भएको छ। हुस्सु र कुहिरो हट्न थालेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई उडान र अवतरण सहज हुन थालेको हो। बिहान भिजिबिलिटी कम हुँदा जहाजहरू आकाशमै होल्ड गरिएका थिए। हुस्सु र कुहिरोका कारण आज बिहान आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान रोकिएका थिए। हुस्सु र कुहिरो हटेपछि सबै उडान र अवतरण नियमित भएको विमानस्थलले जनाएको छ। उता हिमपातका कारण कर्णाली राजमार्ग अन्तर्गतको नागम गमगढी सडक बन्द भएको छ। 1.5 फिट भन्दा बढी हिउँ जमेपछि 2 दिन अघि मात्रै खोलिएको सडक दोस्रो हिमपातसँगै पुनः अवरुद्ध भएको हो। सडक बन्द भएसँगै मुगुको छिमेकी जिल्लासँग आवत जावत लगभग काटिएको छ। सवारी साधन ठप्प भएका छन्। त्यस्तै इन्धन ढुवानी समेत रोकिएको छ। बिरामी बोकेका एम्बुलेन्स समेत अघि बढ्न सकेका छैनन्। यसैबीच कर्णालीमा भने हिमपातले किसानहरू उत्साहित भएका छन्। बालीका लागि हिउँ उपयोगी मानिन्छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। रोजगार अनुमति प्रणाली इपिएसको छनौट प्रक्रियालाई लिएर नेपालमा भएको धरना तथा आन्दोलनका मागका विषयमा भोलि दक्षिण कोरियामा छलफल हुने भएको छ। कोरिया स्थित नेपाली दूतावासले इपिएस मागकर्ताका मागका विषयमा भोलि दिउँसो 2 बजे कोरियाको रोजगार तथा श्रम मन्त्रालयका प्रतिनिधि र कोरियाका लागि नेपाली श्रम सहचारी बीच छलफल हुने जनाएको छ। नेपालमा इपिएस मागकर्ता युवाले राखेका मागका विषयमा छलफल केन्द्रित हुने जनाइएको छ। माग पूरा गर्न कोरियन पक्षसँग संवाद भइरहेको जनाउँदै इपिएस कोरिया शाखा नेपाल एचआरडी सेन्टर र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले धरनाका कार्यक्रम नगर्न अनुरोध गरेका छन्।
दैनिक रु 197मा रु 50 लाखको बिमा, तिरेको सम्पूर्ण प्रिमियम फिर्ता। सूर्य ज्योति सही प्लान।
सूर्य ज्योति लाइफ इन्स्योरेन्स, जीवनको लागि।
सुनको भाउ आज एकै दिन तोलामा 20,500 रुपैयाँले बढेको छ। भाउ बढेसँगै सुनको मूल्य तोलाको 3,39,300 रुपैयाँ पुगेको हो। हरेक दिन सुनको मूल्यले नयाँ रेकर्ड बनाउँदै गएको छ। आजको सुनको मूल्य अहिलेसम्मकै उच्च हो। हिजो स्थिर रहेको चाँदीको मूल्य आज तोलामा 205 रुपैयाँले बढेर 7,505 रुपैयाँ कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आणविक कार्यक्रममा सम्झौता गर्न समय सकिएको भन्दै इरानप्रति असन्तुष्टि जनाउनु भएको छ। खाडी क्षेत्रमा थप सैन्य बल पठाइसकेपछि राष्ट्रपति ट्रम्पको सो अभिव्यक्ति आएको बीबीसीले उल्लेख गरेको छ। ट्रम्पको पछिल्लो चेतावनीले वासिङटनले यस महिनाको सुरुमा इरानमा विरोध प्रदर्शनका क्रममा भइरहेको दमनमा हस्तक्षेप गर्ने प्रतिज्ञालाई सम्झाइदिएको छ। यता जवाफमा इरानका विदेश मन्त्री अब्बास अराघचीले इरानी सशस्त्र बलहरू जमिन वा समुद्रबाट कुनै पनि आक्रमणको लागि तत्काल र शक्तिशाली प्रतिक्रिया दिन तयार रहेको बताउनु भएको छ। यसअघि नै ट्रम्प प्रशासनले अर्माडा विशाल नौसेना फौज इरानतर्फ द्रुत गतिमा ठूलो शक्ति उत्साह र उद्देश्यका साथ पठाएको जनाएको छ। इरानले आफ्नो परमाणु कार्यक्रम पूर्ण रूपमा शान्तिपूर्ण रहेको र अमेरिका र उसका सहयोगीहरूले परमाणु हतियार विकास गर्न खोजेको आरोपलाई बारम्बार अस्वीकार गर्दै आएको छ।
बेलायत र चीनबीच व्यापारिक सम्झौता भएको छ। बेलायतका प्रधानमन्त्री कियर स्टार्मर र चिनिया प्रधानमन्त्री ली खच्याङ बीच आज उच्चस्तरीय भेटवार्ता भएपछि बेलायत र चीनले विभिन्न क्षेत्रमा सहकार्य गर्ने 10वटा सम्झौता भएको हो। ती सम्झौताहरूले दुवै देशबीचको आर्थिक, व्यापारिक र प्राविधिक सहकार्यलाई थप मजबुत बनाउने अपेक्षा गरिएको बीबीसीले जनाएको छ। दुई देशबीच अन्तर्देशीय संगठित अपराध तथा अवैध आप्रवासन नियन्त्रणमा सहकार्य, बेलायत चीन सेवा व्यापार सम्झौताका लागि संयुक्त सम्भाव्यता अध्ययन, बेलायतबाट चीनतर्फ हुने निर्यात प्रवर्धन, प्राविधिक तथा व्यावसायिक शिक्षा तथा तालिममा सहकार्य लगायत समझदारी भएको छ। जस्तै बेलायतका प्रधानमन्त्री केयर स्टार्मरले बेलायती नागरिकले अब 30 दिनसम्म चीनमा बिना भिसा यात्रा गर्न सक्ने सहमति भएको बताउनु भएको छ। सो भ्रमण गर्ने सूचीमा बेलायत, फ्रान्स, जर्मनी, इटाली, अस्ट्रेलिया र जापान लगायतका देश रहेका छन्। त्यस्तै बेलायतमा रहेको औषधि कम्पनी एस्ट्राजेनेकाले चीनमा 15 अर्ब अमेरिकी डलर बराबरको लगानी गर्ने समेत समझदारी भएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। राष्ट्रिय लिग फुटबलको आजको पहिलो खेलमा न्युरो टिम एनआरटीले सङ्कटा क्लबलाई पराजित गरेको छ। एनआरटीले सङ्कटामाथि 3-1 जित हात पारेको हो। 10औं मिनेटमा अग्रता लिएको एनआरटीले 51 मिनेटमा दोस्रो गोल गरेको थियो। 4 मिनेटपछि सङ्कटाले गोल गर्दै खेलमा फर्किने प्रयास गरेको थियो, तर एनआरटीले 66 मिनेटमा अर्को गोल गर्दै जित हासिल गरेको हो। यसैबीच आजको दोस्रो खेलमा चर्च बोयजले नवजानो जागृति क्लबलाई 6-1 गोल अन्तरले पराजित गरेको छ।
र थाइल्याण्ड क्विन्सले पोखरामा जारी छैटौं टाइगर कप भलिबल च्याम्पियनसिपमा महिलातर्फ तेस्रो स्थान हासिल गरेको छ। आजको खेलमा एपीएफलाई 3-2 को सेटमा पराजित गर्दै थाइल्याण्ड क्विन्स तेस्रो भएको हो। महिलातर्फको उपाधिका लागि भोलि न्यू डायमन्ड स्पोर्ट्स क्लब र नेपाल पुलिस क्लबबीच प्रतिस्पर्धा हुनेछ। यसैबीच त्रिभुवन आर्मी क्लबले पुरुषतर्फको खेलमा एपीएफलाई 3-2 को सेटले हराएको छ। अहिलेसम्म आर्मी र एपीएफले समान 7 अङ्क जोडेका छन्। सेटका आधारमा अघि हुँदा आर्मीले तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्ने भएको छ। पुरुषतर्फको अर्को खेलमा नेपाल पुलिस क्लबले मालदिप्स भलिबल एसोसिएसनलाई 3-0 को सोझो सेटमा पराजित गरेको थियो। जितसँगै पुलिसको फाइनल खेल्ने सम्भावना कायमै छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।